ल यो तस्बिरमा हेर्नुहोस् त, बिचरा धुर्मुस सुन्तली बच्चा च्यापेर यस्तो बसाइँ सरेको ओह्रालो लागेको मृग जस्तो तरिकाले अमेरिका आउनु पर्यो हैन। अहिले उल्टै खायो पियो सबै सिद्ध्यायो भनेर पनि भनिरहेका छन्। नेपाल कस्तो छ भने नि, केही गर्छु भन्ने मान्छेलाई त्यहाँ सिद्ध्याएरै छोड्ने खालको ठाउँ छ के। पहिला क्रिकेट मैदान बनाउनु भनेर हामी सबैले धुर्मुसलाई हौसला दिएको हो, सारा विश्व संसारले सपोर्ट गर्यो, नेपाल सरकारले पनि हौसला दियो, नेपाल सरकारका विभिन्न स्थानीय सरकारदेखि प्रदेश हरेकले हौसला दिए, उसले आँट्यो। तर नेपालका सबैले खुट्टा झिकिदिए हैन, विदेशबाट गर्नेले गरे, सबैले गरे, तपाईँ हामी सबैले गरियो हैन, तर नेपालकाले खुट्टा झिकिदिनाले गर्दाखेरि यो एउटा महाअभियान सम्पन्न हुन सकेन। करोडौंको बजेट लाग्ने ठाउँमा महापुराण लगाउँछ, पैसा उठ्दैन, दिन्छु भनेको कुरा सरकारले दिँदैन, उसले मात्र पकेटबाट हालेर त बनाउने होइन नि त। अभियन्ता भनेर त अभियान चलाउने हो, त्यो अभियानमा सबैजना लाग्नु पर्यो नि त। त्यसले गर्दा धुर्मुस सुन्तली भनेको नि वास्तवमा त्यो अहिले 18 करोडको ऋणको भारीले गर्दाखेरि अनि छोरीको स्वास्थ्यको अवस्था कमजोर भएर अमेरिका आउनु पर्यो भनेर यति लामो बकपत्र दिएका छन् नि। छोटकरीमा भनौँ है, के हो भनेदेखि नेपाल सरकार र नेपालका अभियन्ताहरू, नेपालको सिस्टम बनाउनेहरूले चाहिँ 18 करोडको चितामा धुर्मुसलाई पोल्दा पोल्दै धुर्मुस उम्केर भागेको हो के। त्यसरी हामीले बुझौँ कि उसले रहरले यो अमेरिकातिर लागेको छैन अहिले, र छोरीको उपचार भएपछि फर्किन्छु पनि भनिरहेछ। र नेपालमा उनीहरूले वचनबद्धता दिएका ती व्यवहारहरू मिलाउँछन् भने मिलाइसकेको भोलिपल्ट म फर्किन्छु भनेको छ। एउटा मान्छेले सबै कुरा सबैतिरबाट धोका भएको अवस्थामा आफू मात्रै सती गएर त्यहीँ आत्महत्या गर्ने भन्ने कुरा हुन सक्दैन। डिप्रेसनमा त गयो गयो, रोग व्याधि मानसिक तनावको पीडाले उसलाई जिन्दगीभरि उठ्न नसक्ने ठाउँमा त पुर्यायो पुर्यायो, तर ऊ प्राण त्याग्ने चाहिँ सक्दैन एउटा मान्छेले। धुर्मुसले प्राण त्याग्नु हुँदैन पनि। र नेपालमा जो जोबाट धोका भएको छ ती सबैलाई पनि नङ्ग्याउनुपर्छ। यदि धुर्मुस सुन्तलीबाट फाइनेन्सियली केही भएको छ भनेदेखि त्यो कुरा पनि खोजिनुपर्छ हैन। तर उनीहरूले मात्रै सक्ने त्यो महाअभियान थिएन र वातावरण बन्दै गएको थियो, सबैतिरबाट सहयोग आउँदै थियो, अब बन्छ बन्छ भन्ने स्थिति हुँदाखेरि उसलाई सबैतिरबाट चाहिँ हातखुट्टा झिकियो। पार्टीका प्रचार गर्न उसलाई भनियो, ऊ पार्टीमा हिँडेन भनिसकेपछि उसलाई चाहिँ सहयोग गरिएन, स्थानीय नगरपालिकाहरूले धोका दिए, जहीँ जोसुकैबाट धोका भयो। यसको परिणाम धुर्मुस जस्तै अर्को एउटा अभियन्ता मात्रै पनि कम्मर कसेर पटुकामा चाहिँ कम्मर पेटीमा खुकुरी भिरेर अगाडि आइदिएको थियो भने पनि धुर्मुस।